माइतीसँग भेट्नको लागि लामो समय कुर्नु पर्थ्यो। विवाह गरिसकेपछि त्यो बेला बाटोघाटो थिएन, हामीसँग स्रोत साधनहरू थिएन। त्यो बेला एउटै माध्यम यो तीज पनि थियो दसैँभन्दा अगाडि। यसले गर्दाखेरि यो तीज त्यति बेलाको महत्त्व त्यहाँ पनि राखेको छ। र अर्को कुरा चाहिँ महिलाहरूले, छोरी मान्छेले विशेष गरेर आफ्नो जीवनसाथी, आफ्नो श्रीमान लुकाउनु पर्ने कुरा केही छैन। एउटा असल र सक्षम श्रीमान पाऊ भनेर पनि यो व्रत बसिन्थ्यो भन्ने कुरा कथन छ। र यसले गर्दाखेरि त्यो इतिहास यसको छ भने अहिले आइसक्दा, यहाँसम्म आइपुग्दाखेरि यो तीजको रूपहरू परिवर्तन हुँदै आएको छ। यो तीजले खालि श्रीमानको आयु बढाउने, असल श्रीमान मात्रै पाउने र घर परिवार सबैको सुख स्वास्थ्य दीर्घायुको कामना मात्रै होइन, यति बेला यो तीजले नेपाली महिलाहरूको विशेष गरेर विशेष चाड पर्व बन्न पुगेको छ। र यो पर्वमा महिलाहरूको सशक्तिकरण र नेतृत्व विकासमा यो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको छ। यति बेला महिलाहरूले तीजको अवसर पारेर आफ्नो चुलो चौकोबाट, आफ्नो जिम्मेवारी कामबाट व्यस्त समय हुँदा हुँदै पनि, व्यस्त जीवन हुँदा हुँदै पनि तीजको अवसर पारेर विभिन्न खाले कार्यक्रमहरूको आयोजना गरेर त्यसमा विभिन्न महिलाहरूसँग लुकेर रहेको प्रतिभाहरू, कलाहरू, सिर्जनाहरू र विभिन्न खालका कार्यक्रमहरू, प्रतियोगिताहरू गरेर, प्रतिस्पर्धा गरेर महिलाको सशक्तिकरण गर्ने काम यो तीजले गरेको छ। र त्यो सँगै वक्तृत्व कला र विषय राखेर विभिन्न विषयमा वक्तृत्व कलाहरू, विभिन्न खेलहरू खेलाइएको छ। त्यसले महिलाहरूको नेतृत्व विकास गर्नको लागि यो तीजले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी यो तीजमा हामीले उठाउँदै आएको कुरा, म कोशी प्रदेशको उपसभामुख र कोशी प्रदेशको सरकारको प्रतिनिधित्वसहित हाम्रो प्रदेश सभामा कार्य व्यवस्था परामर्श समिति हुन्छ, त्यसको बैठकमा मैले एउटा प्रस्ताव राखेको थिएँ। यो तीज यो देशमा 51% भन्दा बढी यो जमिन ओगटेको महिलाहरू, 51% भन्दा बढी सङ्ख्या भएको महिलाहरूको विशेष चाड पर्वलाई आजसम्म राज्यले सम्मान गर्न अलिक कन्जुसाइ गरेको हो कि महिलाहरूलाई मात्रै बिदा दिइन्छ र कोशी प्रदेश सरकारले यो बिदा निर्णय गरोस् भनेर मैले प्रस्ताव राखेको थिएँ। र त्यो बैठकमा त्यो प्रस्तावलाई, मेरो प्रस्तावलाई सरकार र सम्पूर्ण राजनीतिक दलले, प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलले उहाँहरूको ध्यान आकर्षित भएको छ र अहिले प्रदेश सरकारले 6वटा बिदा स्वीकृत भइसकेको कारणले यसपालि भन्न सकिएन, आउने साल यसलाई सम्बोधन गरिनेछ भन्ने प्रतिबद्धता उहाँहरूले त्यो बैठकमा राख्नु भएको छ। र मैले विभिन्न पालिकाहरूको वडाहरूको कार्यक्रममा यो कुरा राख्दै आएको पनि थिएँ। तिलुगा नगरपालिकाको उपमेयरज्यूसँग पनि तपाईँहरूले आफ्नो नगरपालिकामा कम्तीमा हाम्रो महिलाहरूको चाड, यो चाडलाई महिलालाई मात्रै होइन पुरुष दाजुभाइलाई पनि सम्पूर्णलाई बिदा दिँदाखेरि राम्रो हुनेछ र यो चाडको सम्मान हुनेछ र महिलालाई पनि सम्मान हुनेछ भन्ने मैले राखेको थिएँ। र उहाँले त्यो प्रस्ताव मेयरसँग लानुभयो होला, कार्यपालिकामा लानुभयो होला र आज त्यो बिदा स्वीकृत भएको छ। यो तिलुगा नगरपालिका आज सार्वजनिक यहाँको बिदा घोषणा गरिएको छ, निर्णय गरिएको छ। त्यसको लागि तिलुगा नगरपालिकाका उपमेयर, मेयर लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। यसरी नै अब हामीले यो पर्वलाई देशव्यापी रूपमा राज्यले नै सार्वजनिक बिदा दिनुपर्छ भन्ने मेरो माग हो र आज उदय के अरे तिलुगा नगरले त्यो सम्बोधन गरेको छ, त्यसको लागि धन्यवाद पुनः भन्न चाहन्छु।
विशेष गरेर यति बेला हामीले नाच्ने, गाउने, व्रत बस्ने कुराहरू त छँदैछ। आफ्नो परिवारको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि, प्रगतिको लागि र स्वयं आफ्नो के अरे सुस्वास्थ्य दीर्घायुको लागि पनि यहाँहरू व्रत बसिरहनु भएको छ। तर सबैले खाजा केही न केही खानुहोला, पानी पिउनुहोला। खाली पेटमा व्रत बस्दा आफै रोगी भइन्छ।